ए भाइ हो, यो गाउँमा बिजुली सम्बन्धी काम गर्ने एकजना मान्छे हुनुहुन्छ रे। उहाँको घर चाहिँ कहाँनिर हो? घरमा बिजुली बिग्रेर हैरान भयो भने।
बिजुली बनाइदे बापत कति पैसो दिनुहुन्छ?
पहिला घर देखाउनुहोस् न, पैसा त जति पनि दिइहाल्छु नि।
त्यो मान्छे मै हो।
ओहो, तपाईँ नै पो हो? भाग्यले बाटैमा भेट भएछ। लौ न हजुर, एकचोटि मेरोमा जानै पर्यो। घरमा बत्ती नबलेको एक हप्ता भइसक्यो।
अन्त के कता हो जानुपर्ने, लागिहालौँ न त।
यतै हो, जाउँ न।
यतै हो, पैदलै पो हो। दाजु, तपाईँलाई टेन्सनै लिनु पर्दैन, हल्का खतरै टाइप्सको मेकानिक्स तपाईँकोमा आइपुगेको अवस्था सकियो नि। कता आउनु त?
यसमा चाहिँ समस्या हो कि?
यसमा? यसको चाहिँ हल्का तारमा समस्या छ, खासै टाइम लाग्दैन, म 5-10 मिनटमा बनाइदिइहाल्छु, बुझ्नुभयो? कहाँ छ मिटर बक्सा? हो नै रहेछ नि, तपाईँको मिटर बक्सा पुरै खराब छ, मिटर बक्सा फेर्नुपर्छ।
ए, मिटर बक्स लिनु त बजार जानुपर्छ। बजार यहाँबाट धेरै टाढा छ, के गर्ने होला हजुर? बरु मिल्छ भने आज यतै बसौँ न।
हुन्छ, मेरो पनि थालेको काम नसके चाहिँ फर्किने बानी छैन के। भनेपछि रक्षाको मामा घर यही रहेछ, हल्का यतै बस्नुपर्ने अवस्था सकियो नि।
के सोच्नुभएको हजुर?
होइन, अरू पनि केही गडबडी छ कि भनेर सोच्दैछु कि। मिटर बक्सा लिन चाहिँ पठाइहाल्नु न। दाजु, यो बिजुलीको चाहिँ के हुन्छ भने नि, एउटा ट्रान्समिटर हुन्छ कि, त्यसबाट चाहिँ धेरैतिर बिजुली बाँडिएको हुन्छ। कहिलेकाहीँ ट्रान्समिटरको खराबीले मिटर बक्सा बिग्रिन सक्छ। तपाईँको भएको चाहिँ त्यही होला।
ओहो, तपाईँको कुरा सुन्दा तपाईँ त बिजुलीको खुङ्खारै मेकानिक हुनुहुँदो रहेछ नि।
तपाईँ पत्याउनुहुन्न होला, गैरादेखि सिम्लेसम्मको विद्युत विस्तार गरेकै मैले हो। बिजुलीको त किरो नै हो नि म।
भाइ, तपाईँको बिजुली बन्यो?
भोलि बन्छ भाइ, मिटर बक्स बिग्रिया रहेछ, भाइलाई लिन पठाएको छ।
उहाँ त निकै राम्रो मेकानिक हुनुहुँदो रहेछ। लौ न, मेरो घरमा पनि 4 दिन भयो बिजुली नबलेको, हेरिदिनुहोस् न।
दाजु, यो खासै ठुलो समस्या होइन, तारको प्लस माइनसको खराबीले हो। जस्तो प्लस र माइनस मिलाइदियो भने भइहाल्छ। दाजु, ट्याक्क पार्नुहोस् त। ओहो दाजु, तपाईँको घरमा त वायरिङकै समस्या छ, पुरै वायरिङ नै फेर्नुपर्छ, सकियो नि।